मर्निङ एभ्रिवान, सबैजनालाई नमस्ते। म फेरि नयाँ भ्लग लिएर आइसकेको छु। अनि भ्लग चाहिँ नयाँ नौलो केही पनि छैन, त्यही भएर बिहानै अल्छी लागेर बिहान बिहानै अब खासै कामै केही छैन। अनि चिया सिया खाएर खाजाहरू खाइसक्यौँ हामीले चाहिँ। नानीहरू स्कुल जाने बेला भइसकेको छ, 9:30 लगभग 9 बजिसकेको छ। अनि के गरौँ के गरौँ भयो, अल्छी लागेर। अनि म चाहिँ अब यहाँ हाम्रो भिला काम गर्ने मान्छेहरू चाहिँ भरे आउँछ, तर अब हामी खाली भएको कारणले गर्दाखेरि साथी चाहिँ खाना सब्जी गर्दैछ। अनि काम केही नभएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ झाडु यसो सरसफाइ गर्दै गरौँ भनेर यहाँनिर यो आँगन साइड हाम्रो भिलाको यो बाहिरको डेकोरेसन ठाउँहरूलाई चाहिँ सरसफाइ गर्नु पऱ्यो भनेर सोचेँ मैले चाहिँ। म यहाँ बडाल कुडाल गर्छु, हेर्दै हुनु होला साथीहरू। आज दिनभरि यस्तै यस्तै छ, के भन्नु र यस्तै यस्तै कुराहरू देखाउन चाहन्छु। साथीहरू। मैले यहाँ यो साइड चाहिँ बडाल कुडाल गरेर यहाँ फोहोर जमाइसकिसकेको छु भने, फोहोर भन्दा पनि यो पात पतिङ्गार मात्र हो, हाम्रो यहाँ रुखै रुख छ नि त भिलामा। अनि अब यो साइडको अलिअलि बढालेर कहाँ भेला पार्छ भने यो चाहिँ त्यहाँ रातो डस्टबिन भएको छेउमा पार्छु, यता त्यो यता अलिअलि अलिअलि गर्छु। अनि मेरो चाहिँ क्यामेराम्यान अहिलेको हाल नभएको कारणले गर्दाखेरि म यो हातले नै गर्दैछु। अहिले बढालेको चाहिँ गर्नु मिलेको छैन, अघि भुइँमा राखेर गरेको थिएँ। हेर्दै गर्नु होला साथीहरू। साथीहरू, अहिले चाहिँ हामी खाना खाइसकेर हाम्रो भिला, हाम्रो सुत्ने रुमहरू अनि गेस्टहरूको लागि भनेर हामी राम्रोसँग सरसफाइ गर्दैछौँ। म चाहिँ यो पोचाले पुसपास गर्दैछु यसलाई, यस्तो दागहरू लागेको हुन्छ नि त। उता अविना साथी चाहिँ ऊ किचन सरसफाइ गरिदिँदै हुनुहुन्छ, यता हाम्रो काकाले मुनि मेन्टेन गर्दै हुनुहुन्छ यताउता। सो साथीहरू हेर्न सक्नुहुन्छ आजको काम चाहिँ बिहान सरसफाइ सकेर। हेर्नु साथी, टर्कीको यो चाहिँ सब पुसिसक्यो अहिले चाहिँ, हाल सबै पुसिसकेर अब यो सरर एकताल बढालिदिनुपर्छ। अहिले पनि हल्का हल्का हेर्नु त फोहोर लगभग एक डेढ महिना भइसकेको थियो यो सरसफाइ नगरेको। अब यो सब पुसपास गऱ्यो भने चाहिँ सकिन्छ। अनि त्यसपछि काकाहरूको काम देखाउँछु यहाँ तल के गर्दै हुनुहुन्छ। ल फाइनली हामीले चाहिँ काम सबै सकिसकेको छौँ। अब हामी चाहिँ बाहिर, हजुर हामी सानो कामले बाहिर जाँदैछौँ अहिले चाहिँ। यो चाहिँ सरसफाइ भइसकेको छ भिल्ला चाहिँ, कम बाटो छ काले। अब हामी एकछिन ब्याङ्कसम्म जाँदैछौँ, ब्याङ्कमा एउटा खाता बनाउनु पर्ने छ साथीको, मेरो चाहिँ होइन। त्योहरू हामी चाहिँ गलत लोकेसनमा आएछौँ। हामी क्यान्सर हस्पिटल नजिकै ब्याङ्क छ भनेर आशा गरेको थियौँ, त्यहाँ चाहिँ रहेन रहेछ। हामी चाहिँ हरिसिद्धि मेन आज ठुलो चोकमै जान आँटेको थियौँ, हाइवा ब्याङ्कमा। हाइवा खै के के भन्छ, अब त्यहीँ जान आँटेको। हेरौँ है। अहिले भर्खर हामीले चाहिँ क्यास निकालेको यहाँ मिसेबाट, उयो क्यास पैसा नभएर। त्यो दाउरा फ्याक्ट्री रहेछ, काठ फ्याक्ट्री। यहाँ पनि काम मान्छेको धमाधम छ, गाडी नै आउँदैन। हामी जब गाडी चढ्छौँ भन्छ अनि गाडी नै पाउँदैन, के हो के हो। हिँडेर हिँडेरै हरिसिद्धि पुग्न आँटेछौँ, गाडी आउँदैन यार। त्यही गाडी भाडा भनेर हामीले उयो निकालेको, कस्तो बिजोग भइसक्यो। खत्तम भयो त। त्यही हामी चाहिँ थाइबा आएको थियौँ होइन, थाइबामा चाहिँ यहाँ एनएससी ब्याङ्कमा आइपुगिसक्दा नि ब्याङ्क भेटेन र हामीले सोधेको कल गरेर उहाँहरूले भन्नुहुन्छ तलै हो, अझै तपाईँहरू धेरै माथि आउनुभयो, तलै आउनु। अनि त्यहाँ एनएमबी लगायत थुप्रै ब्याङ्कहरू सँगसँगै छ अरे। अब हामी यो बाटो फेरि ओह्रालै फर्किँदैछौँ, गाडीमा आएर फेरि ओह्रालै जान्छौँ। पुगेर देखाउँछौँ ल तपाईँहरूलाई। ल सक्नुहुन्छ ब्याङ्क। हामी ब्याङ्कबाट फर्किन सक्यौँ। उसको चाहिँ भयो, म चाहिँ अर्कै बाटो जाँदै रहेछु यता कता उता। जस हुनु चाहिँ भयो, काम चाहिँ सबै भयो। अब त्यो नेटले अलिक स्लो भएको कारणले गर्दाखेरि अब घरमै गरेर गर्छौँ सबै जे कुराहरू। ब्याङ्क खोज्दै खोज्दै चाहिँ अहिले चाहिँ पुग्यौँ हामी। अब खाजा खानु जाँदैछौँ यो श्रेया लामा होटलमा। आज चाहिँ हामी लामा खाजा घरमा मासु चिउरा खाँदैछौँ फर्स्ट टाइम। अब हेरौँ टेस्ट कस्तो हुन्छ, म तपाईँहरूलाई बताउने नै छु भ्लगमा। अब आउँदैछ हेर्नु, आन्टीले बनाएर ल्याइदिँदै हुनुहुन्छ। मैले कस्तो भिडियो गरेको। ल फाइनली आइसकेको छ खाजा चाहिँ। अब म टेस्ट गरेर भन्छु ल तपाईँहरूलाई कस्तो छ भनेर।
टेस्ट चाहिँ गाउँघरमा पकाउने सेम सेम छ। प्याजसँग दिनुभएको छ उहाँले चाहिँ, साथसाथै चाहिँ खोर्सानीसँग। 100 रुपियाँ प्लेट। अब यतिकोलाई ठिक्क हो कि धेरै हो आफै भन्नु होला साथीहरू। म चाहिँ अहिले एकछिनमा रेटिङ गर्छु। यो चाहिँ चिसो हो। ए खाजा चाहिँ हामीले रित्तै खाइसकेको छौँ। दिदी पनि मजाको हुनुहुँदो रहेछ। अब हामी जान्छौँ होला। हामी चाहिँ आर्य खाजा खानाबाट खाजा खाएर लाग्यौँ। मलाई चाहिँ मिठै लाग्यो, मेरो साथीलाई चाहिँ खै पनि खै पनि।
नसोध मलाई।
तर आन्टी चाहिँ मजाको हुनुहुन्थ्यो। आन्टी दाजु चाहिँ के भन्नु, अङ्कल आन्टी मजाकै हो।
आन्टी मजाको हुनुहुँदो रहेछ, तर एकदम यो ठगाइमा परे जस्तो छ।
बिचरा आन्टीले बुझेर हामीलाई चिसो थपिदिनु भयो। मेन त ठुलो कुरो त्यो पनि हो। प्रायः अरू ठाउँमा, काठमाडौँ ठाउँमा प्रायः हुँदैन।
कप छ 50 रुपियाँ त हात पानी खायो भने हुँदो रहेछ। पैसा तिराउनु
ल हामी चाहिँ हिँड्दै हिँड्दै यात्रा गर्दैछौँ। कस्तो यार गाडीको त्यस्तै माहौल यताउता के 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 हामी। ल साथीहरू हामी चाहिँ फुचाफुचीको स्कुलदेखि थोरै ए ऊ अस्ति एक्सर्साइज गर्नु आएको ठाउँ हामी।
त्यही त, म त अघि पनि याद गरिरहेको थिएँ, तर फेरि
अनि अब चाहिँ हामी कति सर्टकट बाटो नि हो। अब चाहिँ हामी सर्टकट बाटो जाँदैछौँ।
अर्को स्कुल हो अस्ति।
हामी सधैँ चाहिँ प्रहरी कार्यालयबाट घर जान्थ्यौँ भने अहिले चाहिँ हामी यहाँ स्कुलबाट आउने बाटो सर जाँदैछौँ।
ए, यहाँबाट टी त रहेछ, ए यहाँबाट टी त रहेछ नि।
तिनीहरू चाहिँ यो ठाउँ पो कस्तो भयो हेर। ओइ धान नै रोप्दो रहेछ यहाँ त। यो बाटो जाउँ न। ए उताबाट चाहिँ गएको थियौँ अस्ति हामी।
जाँच।
मैले काठमाडौँमा फर्स्ट टाइम आएर धान रोपेको र धान उम्रेको देखेँ यहाँनिर। यहाँ चाहिँ खेतीहरू टमाटरको कस्तो खतरा छ। उता उयो साइड जस्तो हामी उयो एक्सर्साइजहरू गर्नु आएको थियौँ नानीहरूसँग। ए होइन हौ, यहाँनिर पो, यहाँनिर छ हौ त्यो जिम गर्ने भने हामी अस्ति पार्क भनेको नानीहरू त्यहीँ हो क्या। ठ्याक्कै उयो अगाडि
एउटा त उहाँ छ, उहाँ तल उहाँ
खोइ ए उयो पर
उहाँ गएको हो, मुनि ओह्रालोमा होइन, उहाँ हो।
अँ उहाँ हो। ए हो रहेछ हो रहेछ। थिएन नि त त्यो झन्डै लडेको भए चाहिँ यता सिधै गोलखाडीमा पुग्थेँ म। यो साइड पनि राम्रो रहेछ। यहाँनिर पार्क छ भनेको चाहिँ खै नानीहरू कुन हो थाहा भएन, तर
त्यो झुटो बाटो देखेँ ल, ठिक छ।
कस्तो दामी यार यो ठाउँ के होला नि, के छ यहाँ?
है।
कफी सफी खाने खतरा। ए के छ थान्सी नेवार। अँ हामी उहाँनिर आएको।
पनि होटल जस्तो रहेछ
कस्तो बवाल रहेछ दामी यार। यत्तिकोमा भिला त यो हो नि त, खतरा बनाउँदा त यत्तिको होइन।
त्यहाँ। यहाँ आएर खानु पर्ने रहेछ, दिमाग खराब।
कोरियाभन्दा कम छैन काठमाडौँमा एग्रिकल्चर। हेर्नु त थोरै ठाउँमा एकदम धेरै उब्जनी। उता पनि छ लास्टै धेरै। अब म यहाँबाट अझै दामी भ्यू देखाइदिन्छु तपाईँहरूलाई।
आम्मा
यहाँ कति मेहनती छ हेर्नु, त्यहाँ सब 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 खेती छ। यहाँबाट लगभग 7-8 करोडको आम्दानी खेतीबाटै निकाल्नुहुन्छ भन्ने मैले अनुमान गरेँ। यो चाहिँ मेरो अनुमान, तपाईँहरूको अनुमान कति हुन्छ भन्नु होला। खत्रै छ। त्यो आउँदाखेरि यो बाटो बिग्रेको अहिले अलिक बनाइदिँदो रहेछ सरकारले। Thanks for our government भन्दै भन्न चाहन्छु, किनभने बाटो चाहिँ बनाइदिनुपर्छ। किनभने यहाँनिर इन्ड्राइभ पठाऊ याङ्गोहरू आउँदाखेरि चाहिँ एकदम गाह्रो भइरहेको थियो। अस्ति हामी आउँदाखेरि मैले यो समस्या चाहिँ चाँडै समाधान होस् भन्ने चाहना राखेको थिएँ। समस्याको हल चाहिँ हुँदो रहेछ। एकदम सल्युट छ हजुरहरूलाई।
यो त गोरी हो, गोरो भयो त। तर मासु नि कालो छ क्या, तिमी गोरो भयो।
हुन्छ क्या विदेशमा रुममा बसिराख्यो भने।
मेरो छाला पनि गोरो छ नि, यहाँ डढेर।
ल साथीहरू, हामी चाहिँ हाम्रो जुन यात्रा थियो त्यो पनि सकेर लगभग हामी भिलामा नै आइसकिसक्यौँ।
काले काले काले
अब हामी पस्छौँ बस्छौँ। नानीहरूको पनि छुट्टी हुने बेला भइसक्यो, अब आउँछ नानीहरू। आजको भ्लग हेरेर कस्तो लाग्यो कमेन्ट गर्नु होला साथीहरू। हामी प्रवेश गरिसक्यौँ। काले ऊ हामीभन्दा अगाडि अगाडि आउँदैछ। अब म रुम जाँदैछु। के नै छ यो संसारमा। हेलो साथीहरू, अब चाहिँ मेरो भ्लग टुङ्ग्याउने बेला भइसकेको छ। नानीहरू पनि स्कुलबाट आइसकिसक्यो। आजलाई भ्लग यति नै। सबैलाई फेरि जय नेपाल। सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएको लागि हृदयदेखि नै धन्यवाद दिँदछु। सो मिठो लाइक कमेन्ट छोडिदिनु होला भन्दै जय नेपाल।